नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, हनी हन्टिङ अर्थात् महको शिकार कमैले मात्र देखेका हुन्छन्। तारे भिरमा निकै कष्टपछि मात्रै मह काट्न सम्भव हुन्छ। विशेषतः पहाडी क्षेत्रका ठुला भिरमा मौरीले छुट्टै खालको मह बनाउने गर्छ, जसलाई काट्न निकै कष्टकर र जोखिमपूर्ण यात्रा गर्न आम मानिस बाध्य हुन्छन्। आखिर कसरी हनी हन्टिङ अर्थात् महको शिकार हुन्छ? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
देख्दै आङ जिरिङ्ग हुने यो भिर, चरो पनि बस्न नसक्ने चट्टानको कहाली लाग्दो पहरा, त्यसैमा तुर्लुङ्ग डोरी झुन्ड्याएर लहरिनु सामान्य मुटु भएका मान्छेका लागि कल्पना भन्दा परको हुन सक्छ, तर बागलुङका युवा पुरुषका लागि यो संस्कृति हो। ज्यानको बाजी लगाएर ढाडमा डोरी बाँधेर तुर्लुङ्ग झुन्डिएर कहाली लाग्दो पहराबाट भिर मौरीको मह शिकार गर्न गलकोट नगरपालिका 4 निलुवा स्थित मौरी भिरमा भिड लागेको थियो। भिरको मध्य भागमा पहरासँगै टाँसिएका महका चाका झिक्न मानिसहरू लालाहित भइरहेको दृश्य निकै रोमाञ्चक देखिन्थ्यो। मह शिकारका लागि केवल डोरीको सहारामा पहरा माथिबाट चट्टानहरू छिचोल्दै झरिरहेको दृश्यले हेर्नेहरूको आङ पनि जिरिङ्ग बनायो। निलुवा स्थित यो मौरी भिरमा 11 जनाको टोली मह शिकार गर्न पुगेको थियो। 500 मिटर अग्लो भिरमा जोखिम मोलेर उनीहरूले मह काडे। पर्यटन प्रवर्धनका लागि निलुवा पर्यटकीय क्षेत्र प्रवर्धन केन्द्र गलकोटले मह शिकार हनी हन्टिङ महोत्सव आयोजना गरेको थियो। मह शिकारमा गलकोट नगरपालिका 10 पाण्डवखानी रमुवाका अनुभवी शिकारी संलग्न थिए। बन्दोबस्तीका सामान सहित 11 जनाको टोली मह शिकारमा खटिएको थियो। बाँसको चोया र काठको प्रयोग गरेर बनाइएको 100 मिटर लामो भर्याङमा झुन्डिएर उनीहरू शिकारी भिरको मध्य भागमा पुगेका थिए। लामो समय उक्त भर्याङ अर्थात् स्थानीय भाषामा पराङमै अडिएर मह काटेका थिए।
यो अहिले हामीले काटिराखेको अवस्थामा अहिले चाहिँ हामीले जति पनि काट्यौँ, हाम्रो अहिले यो नयाँ हो हामीले काटेको। यो हामी पाण्डवखानी रमुवादेखि आएको टोली हो। यो टोलीले चाहिँ काटेको यो पहिलो, यो भिरमा काटेको चाहिँ पहिलो हो। योभन्दा अगाडि हाम्रो जस्तै रणसिंहमा पनि छ, रणसिंह किचनीमा, अनि हाम्रो रमुवामा एकदमै प्रशस्तै छ, त्यहाँ झन्डै 100 घार जति छ। अब त्यहाँ हामीले फेरि जेठ महिनामा चाहिँ काट्ने हाम्रो योजना छ। अनि पाण्डवखानीमा छ त्यस्तै अब 50-60 घार, अनि तारखोलामा त्यस्तै छ। उतातिर पनि साथीहरू तारखोलामा आफ्नै साथीहरू काटिराख्नु भएको छ आफ्नै भिरको। हाम्रो चाहिँ पाण्डवखानी रमुवा चाहिँ हामीले काटिरहेको छौँ र रणसिंहमा पनि आफ्नै साथीहरू काटिराख्नु भएको छ। त्यो गर्दाखेरि अब यो चाहिँ हामीले आज यो पहिलो हामी कहिले पनि नकाटेको भिर, धेरै पुरानो घार चाहिँ काट्न आएको आज दुई घार काट्यो, अरू चाहिँ अब साना घार भएर छोडेछौँ। त्यही पनि अझै छलफल गर्दैछौँ, विस्तृत अझै तलका साथीहरू आइसकेपछि त्यसलाई हामी फेरि काट्ने चाहिँ काट्ने कि नकाट्ने भन्ने चाहिँ छलफल हुन्छ।
ज्यानै जोखिममा राखेर कहाली लाग्दो भिरमा मह शिकार गरेको हेर्न सयौं सर्वसाधारणको भिड लागेको थियो। नेपालमा पहिलो पटक फरक खाले महोत्सव गरिएको आयोजकको दावी छ। निलुवा क्षेत्रमा पर्यटक आकर्षित गर्न र महको प्रवर्धन गर्ने उद्देश्यले प्रथम निलुवा हनी हन्टिङको आयोजना गरिएको आयोजकले जनाएको छ। बागलुङका सयौं ठाउँमा भिर माहुरीहरू पाइने भए पनि स्थानीय तहमा आफू खुसी महको शिकार हुने भए पनि यो वर्षदेखि महोत्सव नै गरेर मह निकाल्न लागि निलुवा पर्यटकीय क्षेत्र प्रवर्धन समितिका अध्यक्ष ओमकार सुवेदीले बताए।
पहिलोचोटि हो, त्यसकारण हामी विशेष र प्रथम हनी हन्टिङ भनेका छौँ र यो साहसिक कलालाई विश्व सामु जोडेर विश्वका पर्यटकहरूलाई यहाँ निम्त्याउने र उनीहरू पनि हनी हन्टिङ गरून्, म भएको सिजनमा निश्चित शुल्क तिरेर हनी हन्टिङ गरून् उनीहरूले नि, अथवा म शिकार गरून् भन्ने उद्देश्य हाम्रो हो भने एउटा पर्यटनको पूर्वाधारको रूपमा, यहाँको समृद्धिको रूपमा यो चाहिँ पहराबाट मह निकाल्ने जुन साहसिक कला हो, यो साहसिक कलाको प्रवर्धन गर्नु पनि त हाम्रो कर्तव्य हो नि।
महकर्मीले आफ्नो सिप अनुभवको प्रदर्शन गर्दै परम्परागत विधिको प्रयोग गरी सुरक्षित तरिकाले मह निकाल्न सकिने बताए। सुरुमा डर लागे पनि बानी परिसकेकाले डरको अनुभूति नहुने उनीहरू बताउँछन्।
रिस्क त निकै हुन्छ होला नि।
रिस्क त अब यो त आधा जिन्दगी माया मारेर जाने हो।
किन यसरी लाग्नु भएको छ तपाईँहरू?
अब यसलाई के भन्दा यो हाम्रो पुर्खादेखि नै यो काम गरिराखेको। सबैलाई अब हेर्दा अप्ठ्यारो छ होइन, खाँदा मिठो हुने सबैको चाहना, अझ त्यही हो, जसोसँग आँट छ उसैले गर्ने कुरो हो। त्यही भएर अब त्यो पुर्खादेखि गरी आएको, हाम्रो जिजु बाजेले गर्यो भने हामीले पनि त गर्न सक्छौँ भन्ने एउटा आँटले चाहिँ गरेको। अब यो एउटा जोस र आँट र जाँगरले गर्ने कुरो हो होइन, निकै अप्ठ्यारो चाहिँ हो। तैपनि हाम्रो साथीहरू चाहिँ अब आत्मबल लिएर चाहिँ काटिराख्नु भएको छ। हाम्रा धनबहादुर घरती, रणबहादुर छेत्री, नवीन राणाहरू तल भिरमा जानु भएको छ, उहाँहरू उक्लिँदै हुनुहुन्छ।
पहरामा डोरीमा झुन्डिएर झन्डै 2 घण्टाको प्रयासपछि उनीहरू मह निकाल्न सफल भएका थिए। टोलीमा रहेका कोही भिरमा जाने, कोही तल बस्ने, कसैले काढेको मह चाकाबाट निचोर्ने गरी कामको बाँडफाँड गरेका थिए। उनीहरूले सुरुमा हरियो घाँस बालेर मौरी भएको ठाउँसम्म धुवाँ पुर्याए। धुवाँले लट्ठ परेर मौरीले चाका छोडेपछि मात्र बल्ल मह काड्न थालिएको थियो। पुनः माहुरी आएर बसोबास गरोस् भनेर केही ससाना चाका भने सोही स्थानमा छाड्ने गरिन्छ। मौरी भिरमा 36 वर्षपछि यसरी मह शिकार गरिएको हो। निलुवालाई पर्यटकीय क्षेत्रको रूपमा प्रवर्धन गर्नको लागि निकै दुर्लभ तथा साहसिक कामको रूपमा लिँदै आएको हनी हन्टिङलाई यसै वर्षदेखि महोत्सवको रूपमा मनाउन सुरु गरिएको गलकोट नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष बलबहादुर खत्री बताउँछन्।
पहिला गलकोट गाविस होइन, गलकोट मात्रै एउटा इलाका हो। गलकोटमा 11वटा गाविस पर्थे, त्यस अन्तर्गत 13वटा, अहिले चाहिँ 11वटा वार्डको एउटा गलकोट नगरपालिका छ। यहाँ सम्भाव्यताको कुरा धेरै छन्, मान्छेले तलास र खोजी नगरेर मात्रै हो। यो लगभग आजभन्दा 25 वर्ष पहिला पनि यहाँ हनी हन्टिङ नभएर मह काट्ने कार्यक्रम हुन्थ्यो। म सानो बच्चामा चाहिँ यहाँ देख्ने आउने गरिन्थ्यो। त्यही हिसाब किताबमा अनि अहिले यसलाई कार्यक्रम हनी हन्टिङको रूपमा ल्याउन त भनेर मैले आवाज उठाएर यहाँ साथीहरूलाई यहाँ आउने पहल गरियो। यहाँ यो हनी हन्टिङ मात्रै नभएर यहाँ घुम्ने गर्ने पर्यटकहरू केन्द्रहरू धेरै छन्। यो गलकोट नगरपालिकामा मात्रै कार्यान्वयन छैनन्।
यो हनी हन्टिङले अब कति फाइदा हुन्छ त तपाईँको वार्डलाई, तपाईँको गाउँ?
फाइदा भन्दा नि यहाँ के छ भन्नुहुन्छ भने विश्वकै नेपाल अधिराज्य तथा विश्वकै जाने न्यूनतममा हुने थोरै मात्रामा हुने कार्यक्रम हो यो। यो एउटा जोखिमपूर्ण पनि छ र चाहिँ हेर्न यो दर्शक यत्र दर्शकलाई हेर्नुहोस् त, यहाँहरूलाई कति चासो रहेछ। अनि त्यो भाषा नै सुन्न र त्यो माइकमा जानु पर गीत सुन्न त जहाँ पनि पाउँछन्, तर यो खालको कार्यक्रम जहाँ चाहिँ देख्न मिल्दैन। यो एउटा नौलो र सान्दर्भिक रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ।
मह काट्ने सम्भावना सहित अन्य ठाउँको पर्यटन प्रवर्धन गराउनको लागि गुरु योजना सहित अगाडि बढेको घुम्टे पर्यटन विकास मञ्चका वरिष्ठ उपाध्यक्ष राजबहादुर थापाले बताए।
अब खास गरेर के भने प्राकृतिक हिसाबले, सांस्कृतिक हिसाबले र यसको धार्मिक हिसाबले हेर्ने भने गलकोटमा धेरै चिजहरू पर्यटकीय क्षेत्रका विषयवस्तु छन्। र खास गरेर बागलुङको यो गलकोट क्षेत्रमा एउटा कुरा के छ भने एक त भौगोलिक हिसाबले हिजो राज्यबाट पनि यो त्यति अगाडि आउन सकेन र दोस्रो कुरा के भने राज्यको निकायबाट खास गरेर पर्यटन क्षेत्रबाट यसलाई हेर्ने काम अत्यन्त न्यून रह्यो। र एउटा बाटो, अर्को बाटो स्थानीय रूपमा पनि जनताहरूको सहभागिता र जनताहरूमा जागरणको कमी पनि हो, किनभने प्रकृति आफूमा छ तर त्यसलाई स्थानीय जनसमुदायहरूले पनि गर्नुपर्ने त्यत्तिकै दायित्व हुन्छ। त्यसको कारण यी दुईटा कारणले गर्दा राज्यको ध्यान नपुग्नु र स्थानीय जनताहरूको पनि सरिक नहुनुको कारणले गर्दाखेरि ढिला भएको र अहिले धेरै चिजहरू अगाडि बढिसकेको छ।
अब के गर्नुपर्छ अझै यसलाई अगाडि बढाउनको लागि?
यसलाई अगाडि बढाउन पहिलो कुरा त के भने पर्यटकीय हिसाबले पर्यटकीय पूर्वाधारहरू निर्माण गर्नुपर्ने हुन्छ। यसको लागि सडकको भनौँ अथवा यातायातको पहुँच राम्रो पुग्नुपर्छ र अर्को कुरा के भने सूचना र सञ्चारमा पहुँच राम्रो पुग्नुपर्छ। कुनै पनि पर्यटकीय क्षेत्रको विकास गर्नको लागि त्यहाँ भएको स्रोत साधनहरू के छ, त्यहाँको रीतिरिवाज के छ अथवा त्यहाँको पर्यटकीय हिसाबले अथवा आन्तरिकबाट आउने र बाहिरबाट आउने पर्यटकहरूलाई चाहिने चिजहरू के छ भन्ने कुरो प्रचार प्रसारबाटै ल्याउनुपर्छ र त्यसपछि आउने पर्यटकहरूलाई राम्रो सत्कार सम्मान गर्न सक्यो र स्थानीय वस्तुहरूबाट, स्थानीय खाद्य वस्तुहरूबाट होस् वा स्थानीय सांस्कृतिक कार्यक्रमबाट होस्, उहाँहरूलाई खुसी गराउने र उहाँहरूको सत्कार गर्न सक्यो भने आन्तरिक तथा बाह्य पर्यटकहरू आउँछ। त्यसको पनि यसमा गर्न जरुरी छ।
निलुवाको मौरी भिर महका लागि निकै उत्तम मानिने शिकारी टोलीले जनाएको छ। दुई घारको मात्र शिकार गर्दा झन्डै 10 किलो मह निस्केको महोत्सव आयोजकले जनाएको छ। मह महोत्सव अवलोकनका लागि आएका दर्शकलाई उक्त मह बाँडिएको थियो। गलकोटको धेरै ठाउँमा भिर मौरी भए पनि अहिलेसम्म मह काट्ने गरिएको छैन। अहिले भिरमा 30 भन्दा बढी भिर मौरीका घार छन्।
मह काट्नको लागि विशेष गरेर वैशाख, जेठ र असोजदेखि मङ्सिर उपयुक्त मौसम मानिन्छ। भिर महलाई प्रति केजी 3000 रुपैयाँमा बिक्री हुने गरेको छ भने विभिन्न खाले रोगको उपचारका लागि पनि भिर मह उपयुक्त मानिँदै आएको छ। महोत्सवले मह काट्ने प्रक्रिया हेर्ने अवसरसँगै यहाँका स्थानीयलाई व्यावसायिक बन्न पनि प्रोत्साहन मिलेको स्थानीयहरू बताउँछन्।
बागलुङको निलुवा स्थित मौरी भिरमा 11 जनाको टोली महको शिकार गर्न कष्टकर यात्रा गर्दै पुगेको थियो, जहाँ 500 मिटर अग्लो भिरमा निकै जोखिम मोलेर उनीहरू पुगेका हुन्। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी जोखिमयुक्त भिर मौरीको महको शिकारको विषयमा केन्द्रित छौँ। ज्यानको बाजी थापेर जोखिम मोल्दै कसरी शिकार गरिन्छ, अब बाँकी सन्दर्भ।
भिर माहुरीको मह शिकार निकै जोखिमयुक्त काम हो। चट्टानको पहरामा ज्यानमा डोरी बाँधेर भिरबाट झर्दाको अवस्था निकै जोखिमपूर्ण छ। माहुरी नजिकै पुगेर चाका निकाल्दा पुरै माहुरीले घेरेका हुन्छन्। भिरमा झुन्डिएर यसरी माहुरीको सामना गर्दै मह काट्नु चान्चुने कुरा होइन। डोरीको सहारामा पहरा माथिबाट झरिरहेको दृश्यले हेर्नेहरूको आङ जिरिङ्ग बनाउँछ, मुटु काँप्छ। भरपर्दो डोरी र व्यवस्थापन गर्न सकिएन भने ज्यानै जान सक्ने खतरा पनि उत्तिकै छ। तर आफ्नो संस्कृति र परम्परालाई निरन्तरता दिन यो महोत्सव आयोजना गरिएको हो। भिरमौरीको मह शिकार परम्पराको श्रृङ्खला हो। बागलुङमा यो परम्परालाई परम्परागत प्रविधि अपनाएर दह्रो मुटु पारेर यसरी पहिलो पटक महोत्सव नै गरिएको हो। फागुनको अन्तिम सातादेखि जेठ मसान्तसम्म मह शिकारको मौसम मानिन्छ। सोही अनुरूप महोत्सव आयोजना गरिएको हो। पुर्खाहरूले जसरी मह शिकार गर्थे त्यही प्रविधि र सिप अहिले युवाहरूले पनि अपनाएका हुन्। मह शिकारमा पराङ, सुथरी, झापा, दाबिलो, डोरी लगायत सामग्री प्रयोग गरिन्छ। सिकारी टोलीले शिकारमा जाँदा आफूसँग भएका सामग्री साथै लिएर जान्छन्। आँटिलो, साहसी र स्वस्थ व्यक्ति मात्रै शिकारका लागि छनौट हुने गर्छन्। यसरी मह शिकार गर्दा जिन्दगी नै दाउमा राख्नुपर्छ। यो निकै साहसिक र जोखिमपूर्ण काम हो। बाउबाजेका पालादेखि नै मह शिकारको चलन भएकाले स्थानीयहरूले यसलाई निरन्तरता दिएका हुन्। अहिले देशका बिरलै ठाउँमा भिर मौरीको मह शिकार हुने गरेको छ। गोर्खा, लमजुङ लगायत जिल्लाहरूमा पनि भिर मौरीको शिकार गर्ने चलन छ, तर त्यो चलन बिस्तारै हराउँदै गएको छ। भिर मौरीको मह शिकार गरेर स्थानीयले परम्परालाई निरन्तरता दिएका हुन्। यसले संस्कृति र परम्परासँग गहिरो नाता गाँसेको छ, जसको विकास र चिनारीका लागि विभिन्न स्तरबाट प्रयास हुनु जरुरी छ। मह शिकार साहसिक कला भएकाले पर्यटकलाई आकर्षित गर्न सकिन्छ। साहसीले ठूलो जोखिम मोलेर गर्ने मह शिकार पर्यटकका लागि नौलो र आकर्षणको विषय मानिन्छ। भिर महलाई स्वादिलो र विभिन्न रोग विरुद्धको औषधिका रूपमा प्रयोग गरिन्छ। भिर माहुरीको चरन क्षेत्र फराकिलो हुने र विभिन्न फलफुलदेखि जडीबुटीका रस चुसेर मह बनाइने हुँदा भिर मह अलि कडा हुन्छ। बागलुङको तारा खोला, रणसिंह कटेनी, पाण्डव खानीको रमुवा लगायत क्षेत्रमा हरेक वर्ष मह शिकार गर्ने गरिन्छ। भिर मौरीको मह संस्कृति र पर्यटनको नमुना भए पनि जोखिम उत्तिकै छ। ज्यानको बाजी लगाएर गरिने यो जोखिमपूर्ण कामलाई जोखिम कम हुने उपाय प्रयोग गरेर व्यावसायिक बनाउन सके उपयुक्त हुनेछ। भिर माहुरीको मह स्वास्थ्यवर्धक हुने भएकाले व्यवसायीकरण गर्न सकिन्छ। पर्यटन प्रवर्धनसँगै व्यावसायिक रूपमा मह शिकार गर्न सके त्यो उत्तम हुनेछ।
बागलुङमा भएको भिर मौरीको मह शिकार महोत्सव परम्परा र संस्कृति जोगाउने एउटा गतिलो उदाहरण हो। देशका पहाडी भागहरूमा यस्ता परम्परा र संस्कृतिहरू बिस्तारै बिस्तारै लोप हुँदै गएको छ। तिनीहरूलाई सुरक्षित रूपमा निरन्तरता दिन सके पर्यटन क्षेत्रमा निकै ठुलो टेवा पुग्ने देखिन्छ। रिपोर्टिङका लागि बागलुङ स्थित टिभी जर्नलिस्ट सुभाष गौतमलाई धन्यवाद र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।